यो सानो
हेलो नमस्ते एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला? अनि म पनि आरामै छु, मेरो
सानो
परिवारहरू पनि आरामै हुनुहुन्छ।
त्यही त भनिदेऊ, त्यही त भनिदेऊ, त्यही त भनिदेऊ,
हजुर, अहिले छोरी चाहिँ जे सिकाए त्यही हल्का बोल्ने भएकी छिन्। अनि आज चाहिँ स्पेसल चाहिँ म छोरीकै भिडियो बनाउनलाई हो। छोरीलाई चाहिँ अस्ति बेलुकाबाट हल्का रुगा लागे जस्तो भयो होइन। अनि हजुर, अनि हिजो चाहिँ मैले लगिदिएँ उसको डे केयरमा, अनि बसिन् पनि दिनभरि, रमाइलो पनि मानिन्।
त्यही त भनिदेऊ, त्यही त भनिदेऊ,
तर बेलुका चाहिँ उसलाई अलिकति गाह्रो भयो कि आज बेलुका चाहिँ राति रुइन्, सुत्दा पनि सुतिनन् मजाले।
त्यही त भनिदेऊ, फेरि फेरि सानो फेरि फेरि
अनि आज चाहिँ उसको डे केयरमा 5 घन्टा थियो कि लगभग बिहान 9 बजीदेखि दिउँसो 2:15सम्मको उसको क्लास थियो।
त्यही त भनिदेऊ, त्यही त,
तर आज उसलाई चाहिँ बिरामी भएको कारणले, राति नसुतेको कारणले चाहिँ मैले लगिनँ अनि हस्पिटल लान लागेको।
त्यही त भनिदेऊ।
अहिले चाहिँ आज 12:45मा हस्पिटलमा एपोइन्टमेन्ट छ, सो उसलाई रेडी गर्दैछौँ। बाहिर चाहिँ कस्तो जाडो के, म कस्तो रिस उठिरहेको छ।
ल ल ल ल,
जाडो गइसकेको थियो, फेरि यो जाडो अब कहिलेसम्म हुन्छ? हुन त यो हप्तासम्म भनेको छ जाडो, हेरौँ।
त्यही त भनिदेऊ
अनि उसले चाहिँ अहिले हामीले जे जे बोलो त्यही त्यही बोल्न थालेकी छिन् के।
सानो, त्यही त भनिदेऊ,
त्यही त भन्नु भने त्यही त, मम्मा भन्न लगायो भने मम्मा, त्यस पछाडि अरू पनि धेरै कुराहरू बोल्ने भएकी छिन्।
हो नि भनिदेऊ सानो, हो नि भनिदेऊ, हो हो नि भनिदेऊ,
अनि त्यस पछाडि चाहिँ म हजुरहरूलाई एउटा कुरा देखाउन पनि पर्यो।
हो नि भनिदेऊ।
अब यो हस्पिटल जाइन्छ जम्मा आधी घन्टादेखि 1 घन्टाको काम हो हस्पिटलमा। तर मैले यहाँ हेर्नु, एक बोतल पानी, एउटा पानीको बोतल, अनि त्यस पछाडि दुध, त्यस पछाडि उसको लागि एउटा पेसिफायर, अनि राइस पाउडर, अनि एटलिस्ट 2टादेखि 3वटा डाइपर, त्यस पछाडि चेन्जिङ ड्रेस लिएर जानुपर्ने हुन्छ।
ए त्यही त, त्यही त, त्यही त।
अनि अहिले चाहिँ मेरो ब्यागमा के छ भने हेर्नु है, आमाको ब्याग हो। मेरो ब्यागमा चाहिँ म देखाउँछु।
ल ल ल, let's go, let's go,
ए यहाँ छोरीको लबडहरू छ,
त्यही त भनिदेऊ, त्यही त भनिदेऊ।
यहाँ हेर्नु लबडहरू छ, सरी। त्यस पछाडि ओ यहाँ चम्चा र चाहिँ एउटा लिपस्टिक चाहिँ रहेछ है मसँग, होइन भने अरू मेरो ब्यागमा केही नै छैन। ए ल हेर्नु खाली। अनि अब यो सबै यहाँ हाल्नुपर्ने छ। सो आमा भएपछि लिपस्टिक, पाउडर, क्रिम त भयो। इभन मेरो पर्समा पर्स पनि रहेन, अट्ने ठाउँ हुँदैन कि यो सब गरिसकेपछि। सो ढिलो भइसक्यो, मेरो बुढोले छिटो गर भन्दै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब हस्पिटल हामी जान लागेको। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अहिले 5 मिनट अगाडि बाहिर हिउँ परेको थियो, अहिले हेर्नु फेरि ए मस्त घाम। अमो यो पोल्यान्डको इन्भाइरोमेन्ट त के भएको यस्तो, के हो के हो। सो म पनि निस्किन्छु बुढो, ल स्ट्रोलरमा हाल्नु बेबी।
Bye, we are going. We are going.
छोरी यहाँ। अनि मैले आयुश्रीको ब्यागमा चाहिँ यो कुरा भेटेँ, यो चाहिँ के हो भने म तपाईँहरूलाई देखाउँछु है ल। यसमा चाहिँ कहाँ राख्यो हो, त्यहाँनिर सबै बेबी लाउने, बिस्तारै लगाइदिन्छु, पख्नु है ल, म देखाउँछु हजुरहरूलाई।
कसरी लानु
यो चाहिँ चाँदीको सिक्री हो। अनि यो चाहिँ काइरा छोरीको मामु विनिता दिदी अनि दाईले चाहिँ आयुश्रीको बर्थडेको लागि भनेर ल्याइदिनु भएको रहेछ। तर हामीले योचोटि बर्थडे चाहिँ सेलिब्रेसन गरेनौँ कि, आयुश्रीको जस्ट घरमा फोटोसुटहरू गरिदियौँ, अलिअलि केक काटिदियौँ, अनि त्यसमै बर्थडे सक्यौँ। अनि छोरीको लागि चाहिँ दिदीले किनिराख्नु भएको रहेछ, बर्थडे मनाइन, त्यसले गर्दाखेरि चाहिँ दिदीले यो चाहिँ आयुश्री अस्ति हामी दिदीकोमा जाँदाखेरि आयुश्रीको लागि गिफ्ट भनेर दिनुभयो।
म सक्दिनँ यो छोरो।
Thank you so much ठुलो मामु, ठुलो बाबा अनि काइरा दिदी भनिदेऊ। Thank you ठुलो मामु। So thank you so much दिदी, यति राम्रो ब्युटिफुल चेनको लागि।
ए बेबी,
साथीहरू मेरो बुढोले चाहिँ मलाई छोडेर आउनुभयो। मेरो बुढोले चाहिँ एक्लै आउनुहुँदो रहेछ यार, कस्तो खाले मान्छे।
अनि त्यो खिचिसकेपछि खुल्छ।
अनि तपाईँले थिच्नुभन्दा अगाडि म छिरेको हुनु पऱ्यो नि भित्र बाबा। ल आफै कुदेछ त। सो साथीहरू हामी चाहिँ निस्क्यौँ हस्पिटलको लागि, ढिलो हुन लागेछ। मेरो बुढोले गाली गर्दै हुन्छ, तिमीलाई चाहिँ जहिले ढिलो गर्नुपर्छ भन्दै हुनुहुन्छ। त्यस्तै हो, गर्दै गएपछि बोल्दै गएपछि ढिलो भइहाल्छ। ओके हामी चाहिँ अब हस्पिटल पुगेर म भिडियो बनाउँछु है त। साथीहरू अहिले घाम लागेको देखाएको थियो नि, फेरि हिउँ पऱ्यो हेर्नु न। ए अनि के गर्नु यस्तो, त्यही भएर मेरो छोरीलाई मेन चाहिँ यही मौसमकै कारणले गर्दाखेरि पनि रुगामर्की लागेको हो कि।
घरि घाम, घरि पानी, घरि हिउँ बर्सिन्छ। अनि यस्तो मौसममा छोरीलाई कहिलेकाहीँ ठिकैको लुगा लगाएर बाहिर निकाल्छु, बाहिर निकाल्दा गर्मी हुन्छ, अलिक पर गएपछि जाडो हुन्छ। त्यही भएर पनि जस्तो लाग्छ बिरामी भयो कि मेरो छोरी। यहाँ हेर्नु फुलेको, कस्तो मजाले फुलेको रहेछ कि। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दै थिएँ, मेरोबाट चाहिँ अगाडि गएर पर्खिराख्नु भएको रहेछ कि अघि। अनि मेरो बारेमा के बोल्यो भनेर पनि होला। यो बाटो चाहिँ अलिक सर्टकट रहेछ, सो हामी चाहिँ सर्टकट बाटो हिँड्दैछौँ। म धेरै मोटा र यो बाटो हिँड्दा पनि स्यास्या स्यास्या हुन्छु, हिँड्न सक्दिनँ, खुट्टा दुखेर फात्रकै भइसक्यो। अनि यो मोटाइले कसरी हुन्छ? मेरो बुढोले हतपत मलाई गाली गर्नुहुन्न क्या साथीहरू, यस्तै यस्तै भयो भने चाहिँ गाली गर्नुहुन्छ। म हल्का भिडियोमा बिजी भएँ अनि जाँदा ढिलो भइसकेछ कि अब अहिले 43 भइसक्यो। के भयो? साथीहरू उतापट्टि चाहिँ हावाले हानु अलिक उता हो छ। यसरी बारेपछि अलिकति हावा कम हुन्छ भनेर हो। फेरि यता अगाडिबाटै हावा आएछ कि मस्त। आँखा झुकाइदियो।
यहाँ पो आँखा झिम्काएको होइन, म यहाँ हिउँले आँखा झिम्काएको, उसले म
हामीले त हिउँ परेर पाखा झुम्काएको त। ए घाम पानी भयो भने स्यालको बिहे हुन्छ, यो हिउँ पानी हिउँ ए हिउँ घाम हिउँ भयो भने केसको बिहे हुन्छ? साथीहरू हामी हस्पिटल आइपुग्यौँ अब भने।
हेलो साथीहरू, यो चाहिँ हजुरहरूले भनिदिनु पर्यो, हजुरहरूको लागि यो क्वेसन छोडेँ है त मैले।
यो हो हस्पिटल। अनि टाइम पनि 5 मिनट ढिलो भयो। मम्मा टाटा छाना फोटो। साथीहरू अहिले यस्तो विशाल के भन्नु बेबी, यसलाई हिउँ भन्नु कि पानी भन्नु, हिउँ परेको थियो तर यो घामले एकैछिनमा ओइलाइदियो, सेलाइदियो के भन्छ, अनि के भन्छ त्यसलाई।
बोल्न नि आउँदैन मरो भन
साथीहरू हामी चाहिँ हस्पिटलबाट निस्क्यौँ होइन। अनि हस्पिटलमा चाहिँ डक्टरले तेरो बच्चाको कानमा चाहिँ एउटा राइट साइडको चाहिँ ठिक छ अरे, लेफ्ट साइडकोमा चाहिँ समथिङ के छ के छ टाइपको भने, तर पुलिसमा भने हामीले मजाले बुझेनौँ।
के छ के छ
अनि त्यसको लागि चाहिँ चेकअपै चाहिँ गर्नु पर्दैन अरे, यसले औषधि देखाएकी चाहिँ त्यो औषधि किनेर लगाइदिनु अरे कानमा। अनि अब आउने मन्डे चाहिँ फेरि एपोइन्टमेन्ट लिन लगाएँ। अनि मैले चाहिँ त्यो कान हेर्नुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ अझ ठिक भएन भने चाहिँ अहिले डक्टरकोमा चेकअप गर्नुपर्छ भने। सो कान चाहिँ त्यो भयो। अनि अर्को भनेको नाकमा लगाउने, त्यस पछाडि अहिले पेसिफायरको कारणले गर्दाखेरि यति एरियामा बिमिरा बिमिरा हुन्छ नि, हो त्यस्तो आएको छ कि छोरीको। अनि यो अहिले दाँत पलाउने बेलामा नर्मल हो, यसको लागि एउटा मलम हुन्छ त्यो लगाइदिए भने। अनि मेरो छोरीको यो गाला पनि फुटिरहेको थियो कि, अनि त्यही मलम चाहिँ गालामा पनि लगाउन मिल्छ भने। सो हामी चाहिँ औषधि किन्नलाई अहिले यहाँ आएको छौँ, बाँकी कुरा त्यस पछाडि भन्छु है त हजुरहरूलाई। यो अगाडिको अप्टेका छ, त्यो अप्टेकामा चाहिँ म औषधि किनेर हामी जान्छौँ घर। अनि अर्को कुरा चाहिँ साथीहरू, मेरी छोरी चाहिँ यो जबदेखि बामे सर्न थाल्यो नि त्यहाँदेखि उसको वेटै गेन भएको छैन कि।
घटेको पनि होइन, तर त्यो हुनुपर्ने अनुसारले गेनै भएको छैन। सो यसलाई डक्टरलाई मैले त्यो भनेपछि यसले नापेपछि तेरो बच्चाको साँच्चै वेट गेन भएको रहेन रहेछ। अहिले ऊ अब अलिकति हेल्दी नभएको कारणले गर्दाखेरि चाहिँ ऊ निको भइसके पछाडि लिएर आउनु, अथवा उसले चाहिँ के गर्यो भने लेखेर दिए, त्यो चाहिँ तैँले ब्लड टेस्ट गर्नु, तर नानी पुरै निको भइसकेपछि मात्रै भनेको छ। सो ऊ निको भइसकेपछि चाहिँ हामी ब्लड टेस्ट गर्न पनि जान्छौँ। अनि यहाँ हेर्नु यस्तो मजाले फुलहरू फुल्याएको छ। अनि हामी चाहिँ औषधि किन्नलाई अब यहाँभित्र छिर्यौँ।
लिएर जाने बाहिर।
छोरी भित्र औषधि किन्ने ठाउँमा बस्नै मानिनन्, त्यही भएर चाहिँ यत्तिकै लिएर हिँडेँ म। अब नमानेपछि के गर्नु। अनि त्यस पछाडि चाहिँ अघि कुरा गर्दा गर्दै मेडिसिनमा आइपुग्यौँ कि, त्यही भएर बिचमा रोक्नु पर्यो। अनि हजुर
एउटा कुरो भन्नु थियो तिमीलाई।
के, अनि 1 इयर्स पछि चाहिँ छोरीको भ्याक्सिनेसन पनि थियो। अनि मेन चाहिँ हिजो भ्याक्सिनेसनको पनि डेट अनि नानीको चेकअप पनि भनेको थियो। हिजो चाहिँ के भन्नुभएछ भने डक्टरले तेरो बच्चा बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अहिले तेरो भ्याक्सिनेसन हान्न मिल्दैन, ऊ निको भइसकेपछि हुन्छ भनेछ। सो 24 तारिकको है बेबी भ्याक्सिनेसन, 24 तारिक चाहिँ छोरीको भ्याक्सिनेसन छ है त। मेरो बुढोको चाहिँ ऊ यहाँ पोल्स्कामा केही सामान आएको छ भनेर त्यहाँ जानुभयो। आमा छोरी चाहिँ यता हिँड्दै हिँड्दै हामी जाँदैछौँ। अब बुढोलाई अलि तलतिर पुगेपछि कहाँ भेटिन्छ। अहिले भर्खर छोरीसँग बोलिरहेको थिएँ म, अहिले एकैछिनमा निदाइछिन् हेर्नु न। बिचरीलाई निन्द्रा लागेर हैरान भएको रहेछ, यत्तिकै निदाइन्छ। साथीहरू म चाहिँ यहाँ कुनामा बसेको छु होइन, छोरी सुतिरहेकी छिन्। अनि मेरो बुढो यहाँबाट आउनुहुन्छ के। सो उहाँले हामीलाई याद गर्नुहुन्छ कि गर्नुहुन्न हेरौँ है त ल। यहाँबाट सिधै सुइँ जानुहुन्छ कि हामीलाई त हेर्नुहुन्छ। Let's see त। म यहाँ कुनाबाट ठ्याक्कै देखिन्छ हल्का, त्यहाँबाट हेर्छु बुढा यता कटेको देख्यो भने। त्यहाँ आउनुभएको छैन, आउनुभएको छैन। जुत्ता चप्पल देख्यो नि, अलिक परै हुनुहुन्छ। आउनुभयो यहाँनिर। उयो ऊ त्यो सेतो जुत्ता उयो देखिन्छ नि, हेर्नु है हेर्नु है। ओह हो त्यो हो बुढो। यहाँ हेरौँ है त कतिको याद गर्नुहुँदो रहेछ ल हामीलाई। म हिँड्दै गर्छु। कति छिटो आउनुभयो त्यहाँबाट यहाँ त कति छिटो। के आएको रहेछ?
ट्याक्स अफिसबाट लेटर खोइ के हो?
साथीहरू हेर्न सक्नुहुन्छ हल्का रुगा लागेर हस्पिटल गयो भने पनि औषधि चाहिँ यति पाइन्छ। यो चाहिँ छोरीको कानमा लगाउने रहेछ। अनि त्यस पछाडि यो चाहिँ सायद ऊ जस्तो लाग्यो मलाई, छोरीको फेसमा लगाउने जस्तो लाग्यो, त्यो जुन ओठको तल भनेको थिएँ नि मैले। अनि यो नाकमा लगाउने औषधि हो, यो चाहिँ घाँटीको लागि रहेछ, हल्का खोकी पनि लागेछ कि उसलाई। अनि यो चाहिँ भिटामिन सी जस्तो लाग्यो। ए यहाँ ड्रप पनि लेखेको छ, सायद यो भिटामिन सी होला। अनि यो चाहिँ नेबु डोज टिक्क सकिरहेको थियो, सो यो नेबु डोज हो। अनि यो चाहिँ अब फेरि छोरीलाई चाहिँ वेट राम्रो गेन नभएको कारणले गर्दाखेरि चाहिँ उसमा केही छ कि प्रब्लम भनेर चाहिँ ब्लड टेस्ट गर्नुपर्छ, तर ऊ पुरै निको भएपछि भनेको छ। सो त्यस पछाडि चाहिँ ब्लड टेस्ट पनि गर्नु छ। साथीहरू हामी नेपाली हो नि त, सो यहाँकोमा चाहिँ यसरी लेखेर दिँदा रहेछन्, यसमा केही पनि लेखेका हुँदैनन् कि। अनि मैले चाहिँ घरमा आएर यसरी लेखिदिएँ। अब मैले खुवाउन पनि सकेँ, बुढोले पनि खुवाउन सक्नुभयो। कहिलेकाहीँ बिर्सिन सक्छ कि अब धेरै औषधि भयो भने कुन कतिखेर के गर्ने भनेर। सो यो 3 टाइम, यो 2 टाइम, यो 2 टाइम, यो 2 टाइम, यो 2 टाइम एक दिनमा। साथीहरू मेरी छोरीले चाहिँ केही खाना मानेन अनि त्यही भएर म चाहिँ ब्रेड दिँदैछु। ब्रेड चाहिँ खाँदैछिन्, हेर्नु न। मिठो छ? यामी खाऊ खाऊ लु खाऊ। केही खाना मान्दिनँ नि उतानिर पख्नु है। मैले यहाँनिर यो राइस पाउडर बनाएर ल्याएँ, खानै मानिनँ। त्यस पछाडि यो पानी पनि खासै खान मानिनँ। अब मैले केही खाएको छुइनँ आज। अनि बाबा आम्मा आम्मा, यस्तो यस्तो खानेकुरा खानाहरू चाहिँ मुखबाटै बाहिर निकालिदिन थालेँ कि मुखमा ल उह उह नाइ। त्यत्रो हातभरि छ त, भुइँको खानुपर्छ छोरी। उसको पानी खाने बोतल चाहिँ मैले स्कुलमा पुऱ्याइदिएको थिएँ, त्यही भएर यो दुध खानेमै खाँदैछिन् आज। यहाँका पोल्यान्डका मान्छेहरू सबै ब्रेड खाएर बाँच्छन् भन्छन्, हामी। लु हेर्नु पोल्यान्डको मौसम, हिउँ पनि परिरहेछ, घाम पनि लागिरहेछ। यो के हुन लाग्यो? हेर्नुहोस् कस्तो माथि घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। यता मस्त हिउँ पनि परिरहेको छ। यहाँ तल चाहिँ भित्र छिरिसक्यो, जाडो छ बाहिर भन्ने मतलब छैन। उसलाई ढोका खोल्यो कि छिरिहाल्नुपर्छ, ढोका खोल्यो कि छिरिहाल्नुपर्छ। अनि यहाँ हेर्नु छोरीले के गरिन्, छोरीले नै आमाकै गल्ती हो, तर के गर्नु। सो साथीहरू मेरो छोरीले चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो दलदाल गरेर खाँदैछिन्। अनि आजको लागि चाहिँ यति नै। अन्तिमसम्म भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो छोरीलाई गेट वेल सुन, चाँडै निको हुनु छाना, अनि धेरै माम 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 खानुपर्छ हस् हस्। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू पुरानै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। लास्टमा जाँदा जाँदै चाहिँ लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ हामी। बाई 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 गरिदेऊ छोरो, बाई गरिदेऊ, पादिदियो, बाई बाई। अरे मेरो छोरीले पनि। ओके।